रेलमार्ग निर्माण भइसकेर रेलको डिब्बा ल्याएको एक वर्ष पुग्न लाग्दा नेपालमा रेल चल्ने साइत अहिलेसम्म जोडिसकेको छैन। नेपालमा रेल चल्ने मिति अनेकन कारणले पर सर्दै गएको छ, तर सरकारको पछिल्लो कदमले भने केही आशा पलाएको छ। रेल चलाउँछु भनेर अहिलेसम्म आलोचना खेपिरहेका प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले कुनै पनि हालतमा रेल चलाउने गरी काम अघि बढाएको छ। जनकपुर जयनगर जोड्ने रेल सेवा सञ्चालनको लागि जनशक्ति र प्रविधि उपलब्ध गराउन नेपाल रेलवे कम्पनी र भारतीय कम्पनी कोनकण बीच सेवा सम्झौता भएपछि भने नेपाली भूमिमा नेपालको रेल चढ्ने सपना साकार हुनै लागेको देखिएको छ। असारभित्रै जनकपुर जयनगर रेल सेवा सञ्चालन गर्ने गृह कार्य स्वरूप सम्झौता भएको छ। रेल चालक सहित 26 जना जनशक्ति अब कोनकणले उपलब्ध गराउनेछ। त्यसका साथै अहिले भारतीय जनशक्ति नेपाल आएर जनकपुरमा नेपाली रेलवे कर्मचारीहरूलाई तालिम दिइरहेका छन्। अहिले जनकपुरमा 75 जना नेपाली प्राविधिकलाई भारतीयले तालिम दिइरहेका छन्। यसअघि रेल सञ्चालन सम्बन्धी कानून अध्यादेशबाट आइसकेको छ। गत वैशाखमा सरकारको सिफारिसमा राष्ट्रपतिले रेलवे अध्यादेश जारी गरिन्। अब कानूनी प्रक्रियाका कारण चल्न नसकेको रेल सेवामा सहजता त आएको छ नै, भारतीय कम्पनीसँगको पछिल्लो सम्झौताले रेल चल्ने मिति नजिकिएको छ। अधिकतम 70 देखि 80 किलोमिटर प्रति घण्टा दौडन सक्ने रेल नेपालको कुर्थादेखि भारतको जयनगरसम्म 34 किलोमिटरमा सञ्चालन हुनेछ। एक पटकमा 1300 यात्रुले यात्रा गर्न सक्नेछन्। सो खण्डमा 8वटा स्टेशन हुनेछन्। रेलवे कम्पनीले रेल सञ्चालनको लागि टिकट र भाडा दर तोकिसकेको छ। एक स्टेशनबाट अर्को स्टेशनसम्म जान न्यूनतम टिकट दर 15 रुपैयाँ, जनकपुरदेखि जयनगरसम्मको साधारण भाडा 75 रुपैयाँ र एसी सहितको सुविधाका लागि 300 रुपैयाँ भाडा दर तोकिएको छ। ल्याइएका दुईवटा रेल मध्ये सुरुमा एउटै रेललाई दिनमा 3 पटक चलाइनेछ। यात्रु संख्या बढेपछि भने दुईवटै रेल चलाउने तयारी गरिएको कम्पनीले जनाएको छ। रेल सञ्चालन गर्न तत्काल जनकपुर जयनगर रेलवेका सेवानिवृत्त कर्मचारीहरू 75 जना, भारतीय कर्मचारी 26 जना र प्रशासनको लागि 10 जना कर्मचारीलाई करारमा नियुक्त गरिएको छ। भारत सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा निर्माण भएको सो रेलमार्गमा सञ्चालनको लागि गत असोज 2 गते 2 सेट डेमो ट्रेन ल्याइएको थियो। 84 करोड 65 लाख 95 हजार रुपैयाँमा खरिद गरिएको रेल कानूनी र प्राविधिक अडचनका कारण गत एक वर्षदेखि पालले छोपेर राखिएको छ। कोनकणसँगको सम्झौता एक वर्षको लागि भएको छ। नेपालले भारतीय कम्पनी कोनकणलाई 35 करोड 12 लाख रुपैयाँ उपलब्ध गराउनेछ, जसमा रेल सेवा सञ्चालन गर्न आवश्यक जनशक्ति, प्रविधि र उपकरण उपलब्ध गराउने, मेसिन, ट्र्याक मर्मत लगायतका काम गर्न कोनकणले भूमिका खेल्नेछ। यस्तै नेपाली रेलवे कर्मचारीलाई तालिम समेत उसैले दिनेछ। रेल सञ्चालनको लागि सुरुको एक महिनाको डिजेल भारतीय पक्षले नै दिने र त्यसपछि नेपाल रेल कम्पनीले आफै खरिद गर्नेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले चुनाव ताका रेल कुदाउने सपना देखाए पनि नेपालमा रेलमार्ग निर्माण गर्ने योजना आर्थिक वर्ष 2066-67बाटै सुरु भएको थियो। रेल यातायातको विकास गर्ने सरकारी योजना कार्यान्वयन गराउन सरकारले 2068 असार 1 गते रेल विभाग स्थापना गरेको थियो। त्यसपछि गत असोजमा ल्याइएको रेलको डिब्बा थन्किएको छ। नेपालमा पहिलो पटक 93 वर्ष अघि रेल चलेको थियो। ब्रिटिश र राणाकालमा रक्सौल अमलेखगञ्ज रेलमार्ग पनि बनेको थियो। चन्द्र शमशेरको पाला विक्रम सम्वत 1984 रक्सौलबाट अमलेखगञ्जसम्म रेल आएको थियो। त्यस्तै जयनगर जनकपुर महोत्तरी रूटमा पनि 83 वर्ष अघि रेल सञ्चालनमा आएको हो। भारत स्थित ब्रिटिश शासकले महोत्तरीको जंगलबाट काठ ढुवानीको लागि जनकपुरबाट महोत्तरीको बिजुलपुरासम्म 52 किलोमिटर रेलवे सुरु गरेको थियो। पछि रेललाई नेपाल जिम्मा लगाएपछि यात्रु बोक्न थालिएको थियो। तर 2059 सालको बाढीले महोत्तरीको बिघी नदीमा रहेको पुल भत्काएपछि जनकपुरदेखि बिजलपुरासम्मको रेल सेवा पूर्ण रूपले बन्द भएको थियो।